सेवा सेवारो। म तपाईँलाई अहिले आजैबाट एउटा सानो कुराको अनुरोध गर्न चाहन्छु। त्यो के हो भने हामी नेपालीको एउटा भनाइ छ के, बोली छ होइन, मेरो स्यालेरी यति आउँछ, त्यो मध्येमा यो स्यालेरीले आमा पनि पाल्नुपर्छ, श्रीमती पनि पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ भनिन्छ क्या। हो, यो पाल्नुपर्छ भन्ने शब्द चाहिँ मलाई फिटिक्कै मनै पर्दैन क्या। अब म तपाईँलाई यसको बयान गर्छु ल। हाम्रा बुवा आमाहरूले आफू खाएर नखाएर खाली पेट बसेर विभिन्न स्ट्रगलहरू गरेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, जिम्मेवार बनाउनु भयो। अनि अहिले तिनै बुवा आमाहरूलाई चाहिँ हामीले पाल्नुपर्छ भनेर सम्बोधन गरिन्छ क्या। बाबु आमा हुनुहुन्छ, पाल्नुपर्छ अरे, अनि श्रीमती पाल्नुपर्छ। 20-22 वर्षसम्म माइतीमा अर्कै संस्कार सिकेको हुन्छ होइन श्रीमतीजीहरूले। अनि त्यस पछाडि योसँग मेरो फ्युचर छ, भविष्य बन्छ भनेर हामीलाई विश्वास गरेर आफ्नो आफन्त माइती घर छोडेर चटक्कै आउनुभएको हुन्छ। अनि जसले हामीसँग आउँदाखेरि आफ्नो माइती घरै जन्म घरै छोड्यो, अनि उसले पाल्नुपर्छ भन्नु चाहिँ मलाई सुहाउँदैन जस्तो लाग्छ है। होला कति श्रीमतीजीहरू जागिर नखाला होइन, घरायसी काममा गृहिणी बनेर बस्नुभएको हुन्छ हाम्रो स्यालेरीमा, हाम्रो कमाइमा, तर त्यसको मतलब पाल्नुपर्छ होइन। हामी एक दिन श्रीमती बनेर हेरौँ त, आमा बच्चाले एकतिर रिस उठाउँछ, लुगा उस्तो मैलो बनाउँछ, कसरी चाहिँ धानेर बसेको होला। हाम्रो घर सम्हालिदिनु भएको हुन्छ होइन नारीहरूले। पाल्नुपर्छ भन्ने शब्द चाहिँ श्रीमतीसँग पनि खर्च नगरौँ। अनि एक थरी मान्छेहरूले भन्छ, गीत बनाउँछ, कमेडी बनाउँछ होइन, बिहे गरेपछि केटा मान्छेको भविष्य बिग्रियो अरे के, सुख कहिले आउँदैन अरे क्या। त्यो पनि रङ हो नि। कसरी आउँदैन भनेको बिहे गरेर दुवैजना मिलेर घर चलाउने हो, काम सँगै मिलेर गर्ने हो, अनि कसरी नर्क बन्छ जीवन। म त यो कमेडी गीतहरू बनाएको देख्दा पनि म त रिस उठ्छ भनेको। बिहे गरेपछि केटा मान्छेको जीवनमा सुख कहिल्यै छैन अरे क्या। कतिसम्म गलत म्यासेज हो क्या, कतिसम्म हामीले नारीहरूलाई हेपेको छौँ। अनि बच्चा पाल्नुपर्छ अरे क्या। बच्चा पाल्नु पर्दैन my dear friends. बच्चाले आफ्नो लागि आफूले सक्ने काम गरेको हुन्छ। भलै तपाईँ हामीले जस्तो ठुलो भारी नबोकेको होला नि, तर उसले पनि घरको साना साना कामहरू गरिरहेको हुन्छ, आफ्नो शरीर अनुसार आफ्नो उमेर अनुसार गरिरहेको हुन्छ। त्यसैले बच्चा पाल्नु होइन, बच्चालाई जिम्मेवारी वहन गर्नु हो। त्यसलाई हामीले बच्चा पाल्नुपर्छ भनिँदैन my dear friends. त्यो भनेको जिम्मेवारी हो। हामीले बच्चा हुर्काउनु भनेको हिजो बुवा आमाले हामीले जुन जिम्मेवारीको साथ खाएर नखाएर हामीलाई हुर्काउनु भयो नि, आज हाम्रो त्यो जिम्मेवारी हो नि, त्यसलाई पाल्नुपर्छ भन्ने शब्द चाहिँ आजबाट प्रयोग नगर्नु होला। मैले हर्टली रिक्वेस्ट गरेँ र म पनि प्रयोग गर्दिनँ यो होइन, मलाई त चित्तै बुझिँदैन पाल्नुपर्छ भन्दाखेरि, तपाईँहरू पनि प्रयोग नगरिदिन म विनम्र अनुरोध गर्दछु। यति भन्दै आजको भिडियोबाट ओझेल हुन चाहन्छु। Tata, bye bye, see you, love you all.